क्यासमा चाहिँ यतातिर काम पाउँदैन, त्यो चाहिँ आशै नगर्नुहोस्।
ओके।
यहाँ जति पनि काम हुन्छ लिगल्ली तपाईँको स्यालेरी जति सब तपाईँको ब्याङ्क एकाउन्टमै आउँछ। काम पनि धेरै गर्न पाउनुहुन्न, त्यति नै 160 घन्टा, 5-10 घन्टा एक दुई दिन तलमाथि हुन सक्ला, तर त्योभन्दा बढी चाहिँ गर्न पाउनुहुन्न।
ओके।
यहाँ चाहिँ रुल्स चाहिँ एकदम टाइट छ, प्रुफ देखाउन पर्छ। म यति खाली बसेको होइन कि मैले जब चाहिँ खोजिरहेको छु 3-4 ठाउँमा यसरी यसरी भनेर इमेलहरूको लिङ्क, तर मैले काम पाएको छैन।
ए, ओके।
अब मलाई सर्भाइभ गर्न गाह्रो हो भनेपछि चाहिँ गभर्मेन्टबाट केही बेनिफिट पाइन्छ।
हाई मनोज, के छ खबर?
हेलो अविनाश, ठिक छ मेरो, अनि तिम्रो के छ?
मेरो नि सबै ठिकै छ। अनि कस्तो हुँदैछ फिनल्यान्डको लाइफ?
फिनल्यान्डको लाइफ राम्रै छ जे होस्। सुरुमा चाहिँ स्ट्रगल छ, पछि फ्युचर हेर्दा चाहिँ भविष्य चाहिँ राम्रो छ फिनल्यान्डमा जे होस्।
Okay, nice. अनि तिमी चाहिँ अहिले फिनल्यान्डको कुन सिटीमा छौ?
म चाहिँ अहिले हेलसिन्की भन्दा चाहिँ 500 किलोमिटर टाढा सेन्ट्रल फिनल्यान्डमा छु।
ओके, अनि त्यहाँ चाहिँ अब तिमी बसेको ठाउँमा चाहिँ कतिको नेपालीहरू छन् अहिले?
यहाँ म बसेको ठाउँमा नेपालीहरू चाहिँ त्यस्तो छैनन्। म चाहिँ अलि गाउँमा बस्छु, कन्ट्री साइडमा, अलिक भिलेज रिमोट एरियामा। यता चाहिँ नेपालीहरू छैनन् त्यस्तो, इनफ्याक्ट फरेनर्सहरू नै छैनन् त्यस्तो। यता चाहिँ हेलसिन्की अलिक ठुल्ठुलो मेन सिटीमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यता चाहिँ अलिकति कमै हुनुहुन्छ।
ओके। ओके, सो हामीले प्राय नेपालीहरूले होइन सुन्ने भनेको अब हेलसिन्की हो नि त, फिनल्यान्डको अब हेलसिन्की सिटी होइन भनेपछि क्यापिटल सिटी भनेपछि यो हेलसिन्कीबाट चाहिँ तिमी बसेको ठाउँमा पुग्न चाहिँ कति टाइम लाग्छ?
हेलसिन्की क्यापिटल सिटी। जे होस् 6 घन्टा जति पब्लिक बसमा लाग्छ, 5-6 घन्टा, 500 किलोमिटर जति छ भने चाहिँ 5-6 घन्टा एराउन्ड।
ओके, सो गाउँमा बस्दा चाहिँ अनि कामहरू चाहिँ के छ त्यही एरियामा, त्यही गाउँतिरकै एरियामा काम पाउँछ कि न होइन अलिकति सहरतिर जहाँ चाहिँ काम पाउँछ नि, गाडीबाट अब 30 मिनट एक घन्टा त्यसो जानुपर्छ कि खास के छ कामको लागि?
कामको लागि हेर्दा चाहिँ अपर्च्युनिटीहरू चाहिँ सिटी एरियामा नै धेरै पाइन्छ गाउँको कम्पेरिजनमा।
ओके।
जे होस् गाउँमा चाहिँ अलि लिमिटेड अप्सनहरू मात्र हुन्छ। अब केमा काम गर्नुहुन्छ, जस्तै रेस्टुरेन्टहरू गाउँमा चाहिँ कमै हुन्छ। सिटीको तुलनामा चाहिँ गाउँमा चाहिँ कामहरू पाउने अपर्च्युनिटी चान्सहरू चाहिँ एकदम थोरै हुन्छ।
ओके, सो पहिला हामी अब कुरा गरौँ, हामी चाहिँ यो भिडियोमा चाहिँ को स्टुडेन्ट भिजाको बारेमा अनि डिभिडेन्डको बारेमा चाहिँ यहाँ धेरै कुरा गर्नेछौँ होइन। सो नेपालबाट जसले चाहिँ यो भिडियो, हाम्रो भिडियो हेरिरहेका छन् होइन, अनि जसले चाहिँ अब कलेजहरू खोजिरहेका छन् होइन, तिमीले चाहिँ अब कुन सिटीमा चाहिँ रिकमेन्ड गर्छौ, कुन सिटीमा चाहिँ अब युनिभर्सिटी, कुन सिटीमा चाहिँ पढ्नको लागि आउँदा राम्रो जस्तो लाग्छ, पढाइ प्लस कामको लागि चाहिँ?
यदि नेपालबाट आउँदै हुनुहुन्छ स्टुडेन्टमा भने चाहिँ हेलसिन्की नै रिकमेन्ड गर्छु म चाहिँ।
ओके।
युनिभर्सिटीहरू चाहिँ धेरै छन् यता, तर जबको चान्सहरू सबैलाई हेर्दा चाहिँ हेलसिन्कीमा कामको चान्स चाहिँ एकदमै धेरै छ। यदि तपाईँ सानो सिटीहरू आउनुहुन्छ भने लिमिटेड अप्सन मात्रै हुन्छ कामको लागि चाहिँ। सकेसम्म हेलसिन्की नै आउँदा चाहिँ तपाईँको चान्स पनि एकदमै राम्रो हुन्छ काम पाउने।
Okay, so Helsinki is the best city होइन फर स्टडी। अनि त्यसपछि कस्तो लाइक गाउँमा अनि हेलसिन्की होइन सिटीमा चाहिँ, सिटी साइडमा चाहिँ ट्युसन फीहरू कस्तो छ, सेम सेम हुन आउँछ कि फरक हुन्छ?
Helsinki is the best. ट्युसन फीहरू सेम सेम 6-7 हजार। तपाईँको कोर्समा पनि फरक पर्छ, कुन खालको कोर्स हो, कलेज अनुसार पनि फरक पर्छ नै त्यो त। जे होस् एराउन्ड सिमिलर त्यस्तै त्यस्तै पर्छ।
ओके।
गाउँ हेलसिन्कीमा या अरू कुनै सिटीहरूको कम्पेयरमा 1-2 हजार युरो तल माथि होला कोर्सहरू हेरेर पनि। जे होस् एराउन्ड लगभग त्यस्तै त्यस्तै नै पर्न आउँछ।
ओके।
त्यही भएर हेलसिन्की चाहिँ कामहरूको लागि पनि एकदम बेस्ट हुन्छ, तपाईँको काम पाउने चान्सहरू सबैलाई लिएर हेर्दा चाहिँ।
ओके, सो हेलसिन्की चाहिँ पढाइको लागि बेस्ट छ भनेपछि इयरली चाहिँ 7-8 हजार चाहिँ जान्छ कोर्सहरूमा?
पढाइको लागि बेस्ट। 7-8 हजार।
युरो।
कुन कोर्स लिनुभएको छ त्यसमा नि फरक डिपेन्ड गर्छ। लगभग 7-8 हजार युरो पर इयरको भनौँ न, एभरेजमा त्यति।
ओके, नेपालबाट आउने।
यदि तपाईँको स्कलरसिप छैन, फुल फुल छ भने चाहिँ त्यति।
ओके। ओके, स्कलरसिप, विदाउट स्कलरसिप चाहिँ 7-8 थाउजन्ड अब।
स्कलरसिप।
स्कलरसिप भयो भने चाहिँ अलिक कमै हुन्छ भनेपछि।
भयो भने कमै हुने भयो, कति पर्सेन्ट स्कलरसिप छ, नत्र छैन भने चाहिँ 7-8 हजार युरो पर इयरसम्म फी लाग्ने गर्दछ।
ओके, अनि हाम्रो नेपालबाट आउने स्टुडेन्टहरूलाई चाहिँ होइन, अब सिङ्गल आउँदा राम्रो कि होइन अब डिपेन्डेन्टमा आउँदा राम्रो, केमा आउँदा राम्रो? अनि त्यहाँ आएर चाहिँ अब दुवैजनाले काम गर्न पाउँछ कि पाउँदैन, के छ? अनि यदि काम गर्न पाउँछ भने चाहिँ डिपेन्डेन्टले कति काम गर्न पाउँछ होइन, अनि स्टुडेन्टले चाहिँ कति घन्टा काम गर्न पाउँछ? अनि यदि इनकेस एकजना मात्र आएको खण्डमा चाहिँ कति घन्टा विकली, कति आवर्स काम गर्न पाउँछ?
जे होस्, यदि स्टुडेन्टमा आउनुभएको छ भने चाहिँ तपाईँलाई चाहिँ अलिक गाह्रै पर्छ। जे होस्, तपाईँको आफ्नो कलेजको फी पनि तिरेर आफ्नो खर्च पनि सबै उठाएर जे होस् कमाउन चाहिँ गाह्रै पर्छ। तपाईँले टाइम पनि पाउनुहुन्न, तपाईँको आफ्नो टाइम जति कलेज जान आउनमै बित्छ, तपाईँ आफूसँग टाइम पनि हुँदैन काम गर्नको लागि। डिपेन्डेन्टमा आउनुभयो भने चाहिँ तपाईँलाई अलिकति केही भयो भने सजिलो भने हुने गर्दछ। एकजना चाहिँ स्टुडेन्टमा आउनुहुन्छ, फुल टाइम पढाइ गर्नुहुन्छ र डिपेन्डेन्टमा जो पनि आउनुहुन्छ उहाँले चाहिँ फुल टाइम काम गर्न पाउनुहुन्छ। यहाँ चाहिँ काम गर्ने भनेको चाहिँ मन्थली वा 160 घन्टा भनौँ न, हप्ताको 40 घन्टा जति चाहिँ काम गर्न पाउनुहुन्छ, त्यति चाहिँ राइट हुन्छ।
ओके, भन। ओके। ओके, सो 40 आवर्स चाहिँ विकली काम गर्न पायो।
40 आवर्स विकली, हजुर,
ओके, सो मन्थली 160 आवर्स चाहिँ काम गर्न पायो। ए, त्योभन्दा एक्स्ट्रा काम गर्छु भन्दा पाउँछ पाउँदैन लाइक क्यासहरूमा?
मन्थली 160 आवर्स। क्यासमा चाहिँ यतातिर काम पाउँदैन, त्यो चाहिँ आशै नगर्नुहोस्।
ओके।
यहाँ जति पनि काम हुन्छ लिगल्ली तपाईँको स्यालेरी जति सब तपाईँको ब्याङ्क एकाउन्टमै आउँछ। काम पनि धेरै गर्न पाउनुहुन्न, त्यति नै 160 घन्टा, 5-10 घन्टा एक दुई दिन तलमाथि हुन सक्ला, तर त्योभन्दा बढी चाहिँ गर्न पाउनुहुन्न।
ओके।
यहाँ चाहिँ रुल्स चाहिँ एकदम टाइट छ, नियम अनुसार नै बस्नुपर्ने हुनाले।
ओके, भनेपछि अब नेपालबाट भिजा लागेर अब नयाँ नयाँ आएको स्टुडेन्टहरूले चाहिँ अब सुरुमा के के गर्नुपर्छ त्यहाँ चाहिँ?
नेपालबाट भिजा लाएर यदि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ आफ्नो युनिभर्सिटी लिएर आफ्नो एकोमोडेसनहरू लिनुहोस् र कामहरूको लागि पनि यदि तपाईँसँग केही स्किल छ भने चाहिँ, अब जस्तै नेपालबाट स्टुडेन्टमा आउनुहुन्छ भने केही स्किलहरू सिकेर आउनुहोस्, जहाँ चाहिँ यहाँ जबको लागि चाहिँ अलिकति सजिलो हुन्छ।
ओके, लाइक स्किल त्यहाँ चाहिँ केमा चाहिँ काम बढी पाउँछ लाइक? किन भन्दा हामी चाहिँ नेपालमा चाहिँ प्रायः अब त्यही बरिस्ताहरू सिकेर आउने हुन्छन्, बरिस्ता कि त अब ड्राइभिङहरू सिकेर आउने गर्छौँ नि त।
हजुर
त्यहाँ रिक्रुटमेन्ट त्यहाँ चाहिँ काम केमा बढी लिन्छ इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ?
हजुर। यदि अब तपाईँ भर्खरै स्टुडेन्टमा आउनुभएको छ र तपाईँ कामको खोजीमा हुनुहुन्छ भने तपाईँसँग जस्तै बारिस्टा, अब सुसी पिज्जाहरूको केही स्किलहरू छ, अब यदि ड्राइभिङ पनि गर्न सक्नुहुन्छ, यदि लाइसेन्स युरोपको लाइसेन्स चाहिन्छ त्यसको लागि चाहिँ, नेपालको लाइसेन्स चाहिँ यहाँ भ्यालिड हुँदैन।
ओके।
एक वर्षसम्म तपाईँले गाडी चलाउन सक्नुहुन्छ, त्यसपछि चाहिँ युरोपकै लाइसेन्स चाहिन्छ।
ओके। ओके, ठिक छ। अनि त्यहाँ चाहिँ ल्याङ्ग्वेज ब्यारियर कतिको छ? अब नयाँ स्टुडेन्टहरूलाई चाहिँ अब ल्याङ्ग्वेज आएको हुँदैन नि त होइन, अब नेपालबाटै फिनिस ल्याङ्ग्वेज सिकेर आएको हुँदैन, अब त्यहाँ चाहिँ कामहरूमा चाहिँ ल्याङ्ग्वेज ब्यारियर कतिको छ, कतिको गाह्रो हुन्छ ल्याङ्ग्वेज नआउने स्टुडेन्टहरूलाई चाहिँ?
हजुर। ल्याङ्ग्वेज बिना चाहिँ तपाईँलाई अलिकति गाह्रै पर्छ। युरोपमा इङ्ग्लिस बोले तापनि तर सबै ठाउँमा त्यो ठाउँमा आफ्नै भाषालाई चाहिँ प्राथमिकता दिइन्छ होइन। यदि तपाईँले ल्याङ्ग्वेज आउँदैन, फिनिस ल्याङ्ग्वेज भने चाहिँ काम पाउन तपाईँलाई एकदमै गाह्रो पर्छ। यो चाहिँ एकदमै च्यालेन्जिङ हुन्छ तपाईँलाई चाहिँ। त्यो सबै ठाउँमा तपाईँसँग स्किल छ भने पनि भाषा जानेको लागि नै प्राथमिकता दिइन्छ। यदि तपाईँ कामको खोजीमा हुनुहुन्छ भने पनि भाषा चाहिँ एकदम सिकेर आउनु होला, अलिअलि भयो भने नर्मल कन्भर्सेसन गर्न सक्ने चाहिँ हुनैपर्छ।
ओके, ए, अब नयाँ नयाँ स्टुडेन्टहरूलाई चाहिँ अब गाह्रै हुन्छ होइन कन्भर्सेसन गर्न कामको लागि।
गाह्रै हुन्छ नयाँ स्टुडेन्टलाई चाहिँ।
ओके, भनेपछि अनि केएफसी, म्याकडोनल्ड्सहरू यो फास्ट फुडहरूमा चाहिँ काम पाउन सक्दैन स्टुडेन्टहरूले चाहिँ, भाषा नआए पनि?
स्टुडेन्टहरूले तपाईँले जबको लागि थुप्रै वेबसाइटहरू छ यहाँ, तपाईँले त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ। जस्तै Duunitori.fi, work in Finland, monster.fi dot यस्तो थुप्रै वेबसाइटहरू छन्। यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ।
ओके।
तपाईँको लक बाई चान्स पनि हो, तपाईँले पाउन पनि सक्नुहुन्छ, पाउँदै पाउनुहुन्न भन्नाले त्यस्तो पनि होइन। तपाईँसँग कम्युनिकेसन स्किल राम्रो छ, यदि तपाईँसँग अलिकति भयो भने वर्क एक्सपिरियन्स छ भने अनि नर्मल फिनिस बोल्न जान्नुहुन्छ भने चाहिँ तपाईँको एकदमै चान्स धेरै छ काम पाउने।
ओके। ओके, सो यो कामको सिलसिलामा कुरा गर्दा चाहिँ अनि म चाहिँ प्रायः स्टुडेन्टहरूलाई चाहिँ रिफरल होइन, अब कोही नेपालीहरू चाहिँ अब केएफसीमा काम गरिरहेको छ, म्याकडोनल्ड्समा काम गरिरहेको छ भने चाहिँ ल्याङ्ग्वेज नआए पनि रिफर गर्दा चाहिँ अब हुन्छ, त्यहीँ काम गरिरहेको मान्छेले रिफर गर्यो भने चाहिँ काम पाउन एकदमै चान्सेस हुन्छ होइन। त्यहाँ फिनल्यान्डमा चाहिँ के छ?
हो। अनि सबै ठाउँमा त्यस्तै हो। यदि रिफर पाउनु भयो भने चाहिँ काम पाउने चान्स एकदमै तपाईँको हाई हुन्छ। तपाईँ कोही दाजुभाइ दिदीबहिनी त्यो कम्पनीमा फ्याक्ट्रीमा हुनुहुन्छ र उहाँले रिफर गरिदिनु भयो भने चाहिँ तपाईँको एकदमै चान्स धेरै हुन्छ।
ओके।
तपाईँ नर्मल एप्लाई गर्नुभन्दा यदि कसैले रिफर गरिदिनु भयो भने चाहिँ तपाईँले काम पाउने चान्स धेरै हुन्छ।
ए ओके। ओके, भनेपछि अब उनीहरूले त्यसको लागि रिफरलको लागि चाहिँ अब फिनल्यान्ड होइन नेपालीहरूको फेसबुक पेजहरू चेक गर्नु पऱ्यो होइन, ग्रुपहरूमा जोइन हुनु पऱ्यो।
हजुर,
अनि त्यसपछि म चाहिँ मनोजजीले भनेको जस्तै म कामको जब वेबसाइट्सहरू चाहिँ तल लिङ्कमा डिस्क्रिप्सनमा हालिदिन्छु होइन, अनि पछि चेक गर्दा हुन्छ।
डिस्क्रिप्सनमा।
अनि त्यसपछि अब यदि कुनै युनिभर्सिटी राम्रो युनिभर्सिटीको लिङ्क छ भने पनि म हालिदिन्छु होइन, युनिभर्सिटीको लिङ्कहरू पनि हालिदिन्छु। ओके, यो भयो कामको होइन। अब त्यही हो, रिफरलबाटै गर्ने, नत्र चाहिँ भाषा सिक्नै पर्यो होइन।
रिफर मेन रिफर पनि चाहियो, आफूसँग पनि केही स्किल चाहियो, कम्युनिकेसन स्किल, अलिकति इङ्ग्लिस एक्सिलेन्ट हुन पर्यो, फिनिस नर्मल कम्युनिकेसन लेभलको हुन पर्यो, अनि कुनै फिल्डमा अलिकति प्रोफेसनल हुन पर्यो आफूले, कुनै एउटा फिल्डमा भए पनि।
स्किल चाहियो। ओके। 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 Okay, nice. Okay, यो भयो कामको कुराहरू होइन। ओके, सो नयाँ अब सिङ्गल स्टुडेन्टको कुरा गर्छु म चाहिँ फर्स्टमा, डिपेन्डेन्टको कुरा गर्दिनँ होइन, किन भन्दा सिङ्गल स्टुडेन्ट पनि आएको धेरै छन् होइन, अनि एप्लाई गरेर आएका धेरै छन् मैले देखेको छु होइन।
उम्, उम्,
अब तिनीहरूले चाहिँ इनकेस अब ल्याङ्ग्वेज ब्यारियर भयो होइन, ल्याङ्ग्वेज भाषा आउँदैन, नयाँ भयो, भर्खर आएको एक दुई महिना भयो होइन, काम चाहिरहेको छ होइन, उनीहरूको लागि चाहिँ यो अनइम्प्लोइमेन्ट बेनिफिट्सहरू गभर्मेन्टले दिन्छ कि दिँदैन, के छ?
धेरै छन्, धेरै छन्। उम्, उम्। भर्खर आएको स्टुडेन्टहरूले चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिट पाउनलाई अलिक गाह्रै पर्छ, पाउनुहुन्न।
गाह्रै छ। ओके।
यदि तपाईँसँग फिनिस सिटिजन हुनुहुन्छ र तपाईँको यदि कपाल मध्ये कुनै हस्ब्यान्ड या वाइफ कुनै वर्किङमा फुल टाइम वर्किङमा हुनुहुन्छ भने अर्को हस्ब्यान्ड या वाइफ भनौँ न एकजनाले चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिट पाउन सक्नुहुन्छ।
ओके। ए ओके ओके, मैले बुझेँ। भनेपछि अब स्टुडेन्टमा आएपछि पढ्ने पढ्ने हो नि त होइन।
कपाल मध्ये एकजना चाहिँ पढ्ने नै भनेर आएपछि चाहिँ जे होस् नेपालबाट नि पढ्न सक्ने क्षमता देखाएर नै, जमिन ब्याङ्क ब्यालेन्स देखाएर नै आएको हुन्छ।
ओके। अँ अँ। हो।
जे होस् यहाँको गभर्मेन्टले चाहिँ उसँग धेरै नै पैसा छ, पढ्नै आएको हो भनेर त्यही तरिकाले सोच्ने भयो नि त, काम गर्नको लागि होइन।
हो। ओके। ओके।
त्यो हिसाबले हेर्दा चाहिँ पाउँदैन नै। यदि तपाईँ फिनिस सिटिजन हुनुहुन्छ र तपाईँको couple husband wife working full time हुनुहुन्छ, तपाईँसँग वर्किङ भिजा छ, पछि गएर केही गरेर काम छुट्यो भने चाहिँ तपाईँले अनइम्प्लोइमेन्ट बेनिफिट केही रकम 600-700 500-600, त्यो चेन्ज पनि हुनसक्छ हेरी हेरी, त्यति चाहिँ पाउन सक्नुहुन्छ तपाईँले।
ओके, जे होस् भोलि पर्सि अनि आफ्नो पढाइ सक्यो, सपोज 3 इयर्सको कोर्स छ, 3 इयर्सको कोर्स सकेर पनि उसले काम पाएन भने चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिट एप्लाई गर्न पाउँछ सिङ्गलले, के छ?
सिङ्गलले 3 इयर्स कोर्स सक्नुभयो, तपाईँले यहाँ काम गर्नुभएको 6 महिनासम्म मिनिमम काम गरेको हुनुपर्छ। यदि सिङ्गल हुनुहुन्छ भने कम्तीमा त्यति क्राइटेरिया चाहिँ फुलफिल गर्नुपर्छ।
ओ ओके। अह।
मिनिमम 6 महिना चाहिँ कतै काम गरेको हुनुपर्छ।
त्यसपछि चाहिँ ओके।
यदि अचानक जब छुट्यो भने चाहिँ तपाईँले यहाँ केला भन्ने अफिस हुन्छ यहाँ फिनिस नेममा चाहिँ, त्यहाँ चाहिँ मेरो काम छैन, म अनइम्प्लोइमेन्ट हो, जब सिकर छु भनेर केही रकम पाउन सक्नुहुन्छ। तर तपाईँले महिनाको 3-4वटा मैले जब खोजेको छु भनेर पठाइरहेको हुनुपर्छ त्यो अफिसमा।
ए ओके। ए प्रुफ देखाउनु पर्यो।
प्रुफ देखाउन पर्छ, म यति खाली बसेको होइन कि मैले जब चाहिँ खोजिरहेको छु 3-4 ठाउँमा यसरी यसरी भनेर इमेलहरूको लिङ्क, तर मैले काम पाएको छैन, अब मलाई सर्भाइभ गर्न गाह्रो हो भनेपछि चाहिँ गभर्मेन्टबाट केही बेनिफिट पाइन्छ।
ए ओके। ओके, भनेपछि अब सिङ्गल भन्दा पनि डिपेन्डेन्टमा आउँदा बेस्ट होइन फिनल्यान्ड। अनि अर्को कुरा चाहिँ यो सिङ्गलको लागि मैले कुरा गर्दैछु धेरै अहिले चाहिँ होइन। यो सिङ्गललाई चाहिँ भनौँ न, काम इनकेस काम पायो भने काम गर्दै ट्युसन फी तिर्न कतिको पोसिबिलिटी छ?
यदि त्यसरी त्यो सोचले आउनु भएको छ भने चाहिँ एकदमै गाह्रो हुन्छ है तपाईँलाई चाहिँ। जो 7-8 हजार युरो एक वर्षमा काम गरेर कलेक्ट गर्नु भनेको एकदमै गाह्रो छ।
ओके।
फर्स्ट कुरा त तपाईँले टाइम पनि पाउनुहुन्न त्यति धेरै काम गर्नलाई।
ओके।
काममा तपाईँ कलेज टाइममा त कलेजै जानु पर्यो, तपाईँसँग फ्री टाइम चाहिँ थोरै हुने हुनाले काममा पनि त्यति राख्न खोज्दैन तपाईँलाई। जे होस् कामबाट चाहिँ फुल टाइम जो एभाइलेबल छ, उनीहरूले भनेको टाइममा उनीहरूलाई नै प्राथमिकता दिने गरिन्छ। हो, त्यो भएर त्यो हिसाबले चाहिँ त्यो गाह्रै पर्छ।
ओके, भनेपछि चाहिँ इन कन्क्लुजन होइन, अब डिपेन्डेन्टमा आउँदा बेस्ट फिनल्यान्डमा चाहिँ होइन, नत्र अलि कि त अब कि त स्टुडेन्टमा आयो भने चाहिँ अब घरबाट अलिअलि पैसा मगाउने ट्युसन फीको लागि होइन।
डिपेन्डेन्टमा आउँदा बेस्ट। मगाउनै पर्छ।
यस पछि पढाइ
यदि तपाईँ लकी हुनुहुन्छ र काम पाइहाल्नु भयो आफूले भने जस्तो टाइममा, त्यो भए अलगै कुरा भयो, नत्र जे होस् तपाईँलाई गाह्रै पर्छ आफ्नो खाने खर्च, घर भाडा सबै गरेर कलेज फी पनि दिन चाहिँ।
ओके, सो गाइज, यदि अब सिङ्गल आउने प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ त्यही हो, हाम्रो मनोजले भने जस्तै होइन, ब्याकअप प्लान हाफ चाहिँ म यहीँ कमाउने, अब हाफ चाहिँ फ्यामिलीबाट मगाउने होइन, अन्तिम पढाइ नसकुन्जेलसम्म। जस पढाइसकेपछि चाहिँ अब काम त गर्ने हो होइन। अब हामीले अनइम्प्लोइमेन्ट बेनिफिट पनि कुरा गरिहाल्यौँ। सो बेस्ट भनेको चाहिँ डिपेन्डेन्ट भिजाको लागि हो होइन।